यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
सुरुमा आजको खास खबर। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित तीनजना पक्राउ परेका छन्। पत्रकार पुडासैनीले आत्महत्या गर्नुअघि रेकर्ड गरेको भिडियोमा दोषी देखाएका लामिछाने सहित युवराज कणेल र अस्मिता कार्कीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कार्कीलाई आज दिउँसो पक्राउ गरिएको हो भने लामिछाने र कणेललाई अबेर साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले न्यूज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामिछाने र युवराज कणेललाई टेलिभिजनकै कार्यालयबाट पक्राउ गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विश्वराज पोखरेलले जानकारी दिनुभयो।
पक्राउ परेको भनिदिनुहोस् न। होइन, चितवनको जुन पत्रकारको आत्महत्या त्यो विषयमा हो, त्यही विषयमा अनुसन्धानको लागि हो। जुन भिडियोमा देखिएको छ ती व्यक्तिहरू पक्राउ परे।
जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। केही दिन अघि चितवनमा आत्महत्या गरेका पत्रकार पुडासैनीको मृत्युको विषयमा अनुसन्धान गर्न प्रहरीले लामिछाने, कणेल र कार्कीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यसअघि हिजो पत्रकार पुडासैनीले आत्महत्या गर्नुअघि खिचेको भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियोमा पुडासैनीले आफूलाई तीनजनाले आत्महत्या गर्न बाध्य पारेको बताएका छन्। न्यूज 24 टेलिभिजनको सीधा कुरा जनतासँग कार्यक्रमका संचालक लामिछाने, सोही कार्यक्रममा कार्यरत युवराज कणेल र नर्स समेत रहेकी कार्कीका कारण आफूले आत्महत्या गरेको पत्रकार पुडासैनीले आत्महत्या अघि रेकर्ड गरेको भिडियो बयानमा उल्लेख गरेका छन्। पुडासैनी साउन 21 गते चितवनको एक होटलमा झुण्डिएको अवस्थामा फेला परेका थिए। पूर्व सहकर्मीले आत्महत्या गर्न बाध्य पारेको आरोप लगाएपछि पत्रकार लामिछानेले घटनाको छानबिनमा सघाउने भन्दै सामाजिक सञ्जालमा हिजो स्ट्याटस लेख्नु भएको थियो। प्रहरीले पक्राउ गर्नु अघि नेपाली रेडियो नेटवर्कको टेलिफोन सम्पर्कमा आएका रवि लामिछानेले अनुसन्धानमा रहेको विषयमा आफूले कुनै प्रतिक्रिया नदिने बताउनु भएको थियो।
अलिकति आफ्नो पर्सनल प्रब्लमले गर्दाखेरि बिजी छु, म तपाईँलाई पछि मात्र कुरा गर्न सक्छु ल।
फेरि अब यो जनताले एकदमै खोजिरहेछ हजुरको भनाइ चाहिँ हैन, जुन आरोप लागेको छ नि,
के खोजिरहेको छ र? कसरी धारणा अन्य हाम्रो अनुसन्धानमा भएको चिजमा पनि धारणा दिन पाइन्छ र?
तपाईँले फेसबुकमा त लेख्नु भएको छ नि त केही न केही कुराहरू त।
भइहाल्यो नि त, त्यो त अस्ति लेखेको छु मैले, त्यही नै हो मेरो, अर्को छैन, त्यही हेर्नुहोस् ल।
पत्रकार पुडासैनीले आत्महत्या गर्नुअघि रेकर्ड गरिएको भिडियोमा रवि लामिछानेले आफूलाई युवती लगाएर मर्न बाध्य पारेको आरोप लगाएका छन्। तर यो भिडियो शंकास्पद रहेको भन्दै सामाजिक सञ्जालमा मानिसहरू विभक्त भएका छन्। केहीले रवि लामिछानेलाई फसाउन षड्यन्त्र रचिएको बताइरहेका छन् भने केही मृतक शालिग्रामको पक्षमा उभिएका छन्। जे भए पनि यो गम्भीर घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही हुनुपर्छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश नेउपाने।
प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि आज।